भेट्ने उहाँको कार्यक्रम रहेको छ। देखिरहनु भएको सभापति रवि लामिछानेज्यू यतिखेर काठमाडौँमा पाइला टेकिसक्नु भएको छ। उहाँलाई बाहिर निक्लिन पनि निकै अप्ठ्यारो भइरहेको छ। उहाँलाई सबैले घेरेर यतिखेर लिन खोजिरहेको छ। ठेलम ठेल। यो एयरपोर्टको दृश्य रहेको छ। भर्खर मात्र रवि लामिछानेज्यू आउनुभएको छ। उहाँ आफ्नो श्रीमती पौडेलजीसँग आउनुभएको छ। उहाँले देख्न सक्नुहुन्छ। नठेलौँ है, नठेलौँ है, केही भएन, नठेलिकन, नठेलिकन देख्न सक्नुहुन्छ दर्शकहरू। यति बेला हामीले तपाईँलाई सभापति रवि लामिछानेको समर्थनमा पनि यतिखेर निकै उहाँलाई गाडी चढ्न पनि अप्ठ्यारो भएको अवस्था छ। रवि दाई, रवि दाई यता हेर्नु न, पछाडि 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 रवि दाई।
यो दृश्य हामी तपाईँलाई एयरपोर्टबाट
ओ क्यामेरा लड्छ भने ओ
नठेलौँ न यार,
उचाल्नु।
मेरो विचारमा धेरै धेरै हल्लाखल्ला छ, त्यसले गर्दा तपाईँहरूको प्रश्न सुन्ने, मैले जवाब दिने अहिले सुन्न गाह्रो परे जस्तो लाग्छ मलाई। मेरो केही पनि छैन, मैले न्याय प्राप्त गर्ने मेरो लडाइँ अझै बाँकी नै छ। त्यसकारणले यो लडाइँ मेरो सकिएको छैन, यसमा केही सहजता मात्र भएको हो।
ए मोबाइल मुनि गर न यार, कस्तो
त्यसैले गर्दा म अहिले सबै विषयमा धेरै कुरा भनिराख्ने समय अहिले छैन।
मोबाइल कहाँ मुखमै छोडेको मोबाइल मुखमै नछोड न।
मैले सरकारको अहिलेको गतिविधि, यसमा भएका क्रियाकलापहरूलाई एकपटक राम्रोसँग हेर्नुपर्नेछ र सबै भेटघाट गरिसकेपछि अनि त्यसपछि मैले राजनीतिक धारणा, विशेष गरेर मेरो औपचारिक राजनीतिक धारणा म त्यसपछि राख्न मतलब समर्थ हुन्छु होला, त्यसपछि मात्र राख्न सक्छु होला जस्तो मलाई लाग्छ। त्यसैले गर्दा अहिले म राजनीतिक विषयमा अहिले मैले पूर्ण रूपमा टिप्पणी गर्न म असमर्थ किन छु भने मैले देशको अहिलेको वर्तमान अवस्था, सरकारले के गरिरहेको छ, निर्वाचनका सन्दर्भमा के कुरा भइरहेको छ, जेनजीको मागका विषयमा के कुरा भइरहेको छ, कहाँ पुग्यो, सरकारले कति साहस गर्दैछ, यावत कुराहरू विभिन्न स्टेक होल्डर्सहरूसँग भेटेपछि मात्र मैले भन्न सक्छु। म तपाईँलाई यति कुरा भन्न सक्छु कि अहिले देश अत्यन्त सङ्गीन मोडमा उभिएको छ। एउटा पुस्ताको भविष्यको सवाल भएको हुनाले अहिले आवेग उत्तेजना भन्दा पनि संयमित भएर बस्नुपर्ने अवस्था रहेको छ।